मन्द मन्द बास्ना दिने फुल हुन् नारीहरू, सृष्टिको रचना गर्ने मूल हुन् नारीहरू। सुखमा हाँसिदिने, दुःखमा साथ दिने, जिन्दगीलाई जोडिदिने पुल हुन् नारीहरू। धन्यवाद यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका श्रद्धेय सभाध्यक्ष महोदय, कार्यक्रम प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा उपस्थित अन्य अतिथिगणहरू। सेतो पानामा कालो मसी लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, समयको पाबन्दीमा बस्नुभएका समय पालकज्यू, अग्रज गुरुहरू, प्रतिस्पर्धी मित्रहरू र प्रतिस्पर्धी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र श्री मङ्गला सैनी माध्यमिक विद्यालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज मिति 2080 साल जेठ 14 गते महिनावारी स्वच्छता व्यवस्थापनको दिगो विकास भन्ने मूल नाराका साथ आज स्कुल स्तरीय वक्तृत्व कलामा भाग लिने उद्देश्यले म मर्यादित महिनावारी स्वच्छतामा हाम्रो भूमिका भन्ने शीर्षकमा म आफ्ना गहकिला धारणाहरू हजुरहरू सामु प्रस्तुत गर्न अनुमति चाहन्छु। सर्वप्रथम श्रद्धेय सभाध्यक्ष महोदयको ध्यान केन्द्रित गराउन चाहन्छु। कुनै पनि विषय वस्तुभित्र प्रवेश गर्नुभन्दा पहिला त्यसको परिभाषा जान्न जरुरी हुन्छ। हो, मर्यादित महिनावारी भनेको के हो त? विगतलाई गएर हेर्ने हो भने हाम्रो देशको महिनावारी प्रणाली एकदमै कमजोर थियो, जसको कारणले महिलाहरूले विभिन्न खालका उतार चढावहरू भोग्नु परेको थियो। त्यस्तै वास्तवमा मर्यादित महिनावारी भनेको त्यो बिग्रिदो र त्यो भत्किदो, बिग्रिदो र भत्किदो महिनावारीलाई सुव्यवस्थित तरिकाले उच्च स्थानमा राख्नको लागि आम नागरिकहरूले खेल्नुपर्ने महत्त्वपूर्ण भूमिका हो। यदि महिला महिनावारी हुन्छन् भने त्यो ठाउँमा किताबी ज्ञान मात्र पढाएर हुँदैन। किताबी ज्ञान त पढायौँ, तर उनको जीवनमा घटेको त त्यो महिनावारी हो नि त। त्यो हामीले महिनावारी घटेको बेलामा पनि, महिनावारी भएको बेलामा पनि उनलाई किताबी ज्ञान मात्र दियो भने उनी अगाडि बढ्न सक्दिनन्। यदि उनीमा महिनावारीको ज्ञान दियो भने उनी पक्कै पनि आफू मात्र नभइकन आफू जस्तै महिलाहरूलाई जनचेतना फैलाउन सक्नेछिन्। त्यस्तै यदि तिनी महिनावारी भएको बेलामा व्यवहारिक ज्ञान दिउँ, ती पुरुषले जानेका ती महिनावारीका ज्ञानहरू महिलालाई पनि प्रदान गर्नु पर्यो। त्यस्तै स्वच्छता भनेको महिनावारी भएको बेला धेरै नै समस्या हुने गर्दछ महिलाहरूलाई, जसले गर्दा महिलाहरूले राति सुत्न पाउँदैनन् र यदि महिला महिनावारी भएको बेलामा कसैले तनाव दिन्छ भने उनी डिप्रेसनमा पनि पुग्न सक्छिन्। त्यस्तै तिनी महिनावारीबाट माथि ल्याउनको लागि आम नागरिकले र घरको परिवारले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। ती विभिन्न सङ्घ संस्थाहरूले आफ्नो ठाउँबाट योगदान त दिएका छन्। के ती महिलाहरूले महिनावारीको बारेमा दिएका ज्ञानहरू क्याच गरे त भन्ने कुराले अहम भूमिका निर्वाह गर्दछ। हामी भन्ने गर्छौँ हाम्रो भूमिका यो हो, हाम्रो भूमिका त्यो हो, तर विडम्बना यदि भूमिकालाई नै व्यवहारमा नउतार्दासम्म त्यो वास्तविक व्यवहारमा उत्रिँदैन। त्यस्तै महिनावारी भनेको एउटा जैविक प्रक्रिया भए तापनि नेपालको सन्दर्भमा हेर्ने हो भने भाषिक, धार्मिक र परम्परागत हिसाबले हेर्ने हो भने महिलावारीलाई अपवित्र मानिन्छ, अशुद्ध मानिन्छ। के महिनावारी अपवित्र हो भनेर प्रश्न गर्न चाहन्छु श्रद्धेय सभाध्यक्ष महोदय। हजुरको त्यो बाजेले पनि भन्ने गर्नुहुन्छ, एउटा धामीवाला बाजेले पनि भन्ने गर्नुहुन्छ महिनावारी अपवित्र हो, घरको भान्सामा नछिर, तिमी किन घरको भान्सामा छिरेको, किन तिमी घरको पूजा गर्ने कोठामा छिरेको र तिमीले किन फलफुलका बोट बिरुवामा छोयौ त? के महिनावारी साँच्ची नै यतिसम्म अपवित्र छ त? यति महिनावारी अपवित्र हो भने हजुरहरू कसरी यो धरतीमा जन्मिनु भयो त? प्रश्न गर्न चाहन्छु। यदि आजदेखि हामीले महिनावारीको विरुद्धमा आवाज उठाउने मात्र होइन, हाम्रो व्यवहारिक जीवनमा नै भोगेर दोस्रो व्यक्तिलाई सिकाउने हो। हामीले विभिन्न सङ्घ संस्थाहरूमा गएका त छौँ, तर हाम्रो अभिभावकले किशोरीहरूलाई बैठक दिने नाउँमा बिसोरी त बनाएनन् भन्दै ती बुढा पाखा बजेहरूले पनि भन्ने गरेका छन्। त्यो बिसोरी बनाएको होइन, त्यो विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेको कार्यक्रममा आफ्ना छोरी चेलीहरूलाई त्यो कार्यक्रममा पठाइदिनु हुन म त्यो पनि आग्रह गर्न चाहन्छु। र यदि कुनै पनि कार्यक्रममा गयो भने एउटा बालक वा बालिकाले केही न केही सिकेर जान्छ, चाहे त्यो महिनावारीका महिनावारीका कुरा होस् या राष्ट्र देश लगायतका थुप्रै विकास र निकासका कुरा होस्, एउटा कार्यक्रममा गयो भने धेरै नै त्यो मान्छेले ज्ञान हासिल गर्न सकिन्छ। जबसम्म एउटा महिलालाई व्यवहारिक ज्ञान सिकाइँदैन तबसम्म हाम्रो समाज अगाडि बढ्न सक्दैन भन्ने मलाई लाग्दछ। म के भन्न चाहन्छु भने भनिन्छ, शिक्षित व्यक्ति कसैको सामु झुक्नु पर्दैन, संस्कारी व्यक्ति कसैको सामु गिर्नु पर्दैन भन्ने मूल नाराका साथ हामीले दिएको शिक्षा र दीक्षा उसको व्यवहारिक जीवनमा चाहिँ लागू हुनुपर्छ। त्यो किताबी ज्ञान किताबमै सीमित नहोस्, ती भनाइहरू भनाइमा नै सीमित नहुन्। यदि ती भनाइहरू भनाइमा नै सीमित रहने हुन् भने हामी त कति धेरै कुराहरू गर्छौँ, तर यो महिनावारी जस्तो समस्या र पीडालाई हामी सबले बुझ्न जरुरी छ। एउटा महिला भएर महिलाको पनि पीडा बुझिरहेको हुँदैन। हाम्रो समाज यतिसम्म छ कि एउटा महिलाको पीडा महिलाले नै बुझ्दैन भने त्यो पुरुषले कसरी बुझ्ला के? म प्रश्न यो पनि गर्न चाहन्छु आम दिदीबहिनीहरूलाई र आम महिलाहरूलाई, यदि हामीले एउटा महिलामा भएको त्यो घटनालाई हामीले बुझेर आफूले सिकेका कुराहरू उसलाई सिकायौँ भने मात्र हाम्रो समाज अगाडि बढ्न सक्छ। मर्यादित महिनावारी भन्ने शब्द अत्यन्तै सुन्दर छ। त्यो मर्यादित शब्द को अर्थ धेरै नै अर्थ जनाउँछ, जस्तै बिग्रेको र भत्केको कुरालाई सुधार्नु हो। र यति भन्दै म अन्तिममा के भन्न चाहन्छु भने आजैदेखि अहिलेबाट नै हातमा हात काँधमा काँध मिलाएर हामीले महिनावारीको अन्त्य गर्न आफ्नै घरबाट सुरुवात गर्नुपर्छ। र मैले सिकेका कुराहरू आफूभित्र मात्रै राख्ने छैन र आम साथीहरूलाई सिकाउने छु। यति भन्दै म मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।